माफी गर्दैछु र हजुरलाई यदि त्यस्तै हो, हजुरलाई कान्तिपुरमै लिनु पऱ्यो भने
हजुर, भन्नुहोस्।
उहाँलाई।
ठिक छ है। अपने के बोल्छ बुझ्ने? ए, बुझ्ली मामा, चिन्ली। मामा, ई एम्हर प्रेस वाला सब इंटरव्यू लेने छलै तऽ ओहिमे कनि बिजी छलियै आ एम्हर केओ केओ कनि मनि गलती फलती कतौ कतौ छापि देने छै, वएह सब कनि गलती छलै, नहि कोनो बात। हँ।
आशिक झा हिजोदेखि सामाजिक सञ्जाल, सञ्चार माध्यम र आम रुचि राख्ने पढाइ लेखाइमा सबैको ध्यानको अहिले भनौँ न केन्द्रमा छ। हिजो चिकित्शाशास्त्रको प्रवेश परीक्षाको नतिजा आएपछि उहाँ नेपालमा टप गर्नुभयो र उहाँ मूलत जनकपुरवासी र त्यसमा पनि सामुदायिक विद्यालयबाट आएका कारण उहाँको वाहवाही भनौँ र काठमाडौँमा पनि उहाँले जुन पृष्ठभूमिबाट अध्ययन अगाडि बढाउनुभयो, उहाँको निवासमै घरमै हामी यो किर्तिपुरको एउटा अलिकति विकटै ठाउँ भनौँ, अलि साइडमै उहाँहरू बस्नुहुन्छ र हामीहरू उहाँको कोठामा आइपुगेका छौँ आज। आशिकजी, सबभन्दा पहिला तपाईँलाई दलान नेपालमा स्वागत छ।
हजुर, धन्यवाद।
सबभन्दा पहिला त तपाईँ अब अहिलेको उपलब्धि सबैले हेऱ्यो हैन, तपाईँ हिजो जुन उपलब्धि अब तपाईँलाई अहिले भेटेको छ, तर त्यो उपलब्धिको अब सुरुबाट अलिकति बुझौँ, तपाईँको शैक्षिक ब्याकग्राउन्ड, तपाईँ कसरी पढ्नुभयो सानोदेखि र तपाईँ त्योभन्दा पहिला तपाईँको बाल्यकाल कहाँ बित्यो हैन, तपाईँको बुवा आमा के गर्नुहुन्छ, पारिवारिक त्यहीबाट सुरु गरौँ न, पारिवारिक पृष्ठभूमिबाटै तपाईँको बुवा आमाको के गर्नुहुन्छ र तपाईँको बाल्यकाल पढाइ लेखाइ कसरी सुरु भयो?
विक्रम सम्वत 2060 भदौ 12 गतेको दिन खरियानी गाविस खरियानीको गेरुवाही भन्ने एउटा टोलमा रातिको 12 बजेर 5 मिनटमा मेरो जन्म भएको थियो। त्यति बेला हाम्रो परिवारको मुख्य पेसा चाहिँ किसानी थियो र बुवा चाहिँ अस्थायी शिक्षकको रूपमा पञ्चावती मावि उदयपुरमा कार्यरत हुनुहुन्थ्यो। आमा मेरो गृहिणी हुनुहुन्छ अहिलेसम्म। अनि मेरो जन्मपछि त्यसको 2-3 वर्ष हुँदै, 2-3 वर्ष, 2 वर्ष जति हुँदै म सहरतिर आएँ। सहर भनेको त्यहाँभन्दा नजिकै सहर जनकपुर धाममा आएँ। जनकपुर धाम आएपछि अब बाल्यकालमा त बच्चालाई सबैको एउटा इच्छा हुन्छ कि मेरो अहिले सानो बच्चा छ, अब यसलाई त टाढा त कहाँ पढाउनु, त्यहीँको एउटा स्कुलमा प्राइमेरी कक्षाहरू हामी पढ्यौँ।
र तपाईँको बुवा अस्थायी शिक्षक भन्नुभयो, अहिले बुवा के अहिले पनि शिक्षक?
बुवाको अहिले अवकाश भयो। अस्थायी शिक्षकहरूलाई हटाइएको कुरा त 2-3 कति 3-4 वर्ष अगाडिको कुरा थाहा छ।
अनि अहिले बुवा के गर्नुहुन्छ?
अहिले बुवाको खास जागिर छैन, यताउति नै हो र खासमा फ्री नै हुनुहुन्छ र अलिअलि अब घरमै बस्दा त खेतीपाती यताउति लागिहाल्नुहुन्छ। खास अहिले त्यस्तो खाले कुनै पेसा चाहिँ छैन।
अनि तपाईँहरू घरमा कतिजना दाजुभाइ दिदीबहिनीहरू?
हामी दुईजना दाजुभाइ छौँ, दिदीबहिनी हुनुहुन्छ।
अनि जनकपुरको तपाईँ श्री माध्यमिक विद्यालयबाट एसएलसी कति सालमा पास गर्नु?
एसईई मैले 2074 सालमा पास गरेँ।
2074। अनि त्यसपछि काठमाडौँ आउनुभयो।
हजुर।
अनि काठमाडौँ आइसकेपछि सामान्यतया काठमाडौँ तपाईँ हामी सबैका लागि एउटा सङ्घर्षको मैदान हुन्छ सुरुमा। काठमाडौँ आएपछि तपाईँको प्लस टूको पढाइ, अब कतिपय कुरा आछ होइन, सेन्ट जेभियर्स तपाईँ धाउनुभयो होइन, अन्तमा गएर विश्वनिकेतनबाट तपाईँले प्लस टू गर्नुभयो। यो तपाईँको एसएलसी पछिको पढाइको बारेमा अलिकति बताउनुहोस् न, कसरी तपाईँले के के गर्नुभयो?
वास्तवमा पढाइ भन्ने कुरामा जहिले पनि सङ्घर्ष भन्ने कुरा जोडेर आउँछ के, त्यसको लागि पढाइमा सङ्घर्ष सबैले गर्नु परेको हुन्छ। म यसमा कुनै युनिक अथवा स्पेसल विशेष चाहिँ होइन। म पनि जब काठमाडौँ आएँ त्यति बेला मेरो सोचाइ थियो, मेरो रोजाइ थियो कि म काठमाडौँको सब एउटा राम्रो स्कुल, अलि महँगो स्कुल भए पनि एउटा राम्रो स्कुलमा पढौँ, राम्रो भनिएको स्कुल, राम्रो भन्दा पनि राम्रो भनिएको स्कुलहरूमा पढौँ भन्ने मेरो सोचाइ थियो। मैले दुई चारवटा स्कुलहरूमा त्यस्तै नामी स्कुलहरूमा अप्लाई पनि गरेँ, सेलेक्सन पनि भयो, तर त्यहाँको जुन हिसाबले फी थियो त्यो मेरो आर्थिक अवस्थाले धान्न नसक्ने जस्तो मलाई लागेकोले मैले ती स्कुलहरूमा पढ्न सकिनँ। आफ्नो इच्छाहरूलाई, पढ्ने इच्छालाई उता पढ्ने इच्छालाई त्यहीँ दबाएँ र एउटा सामुदायिक विद्यालय जुन नेपालको नमुना माध्यमिक विद्यालय भनेर चिनिन्छ विश्वनिकेतन, मैले विश्वनिकेतनलाई रोजेँ र मलाई अहिले पनि विश्वास छ कि मेरो त्यो रोजाइ भनेको एउटा सबभन्दा राम्रो रोजाइ थियो।
अनि +2 सकिएपछि तपाईँ पहिलोचोटिमै हैन जुन आज कुरोहरू अब चिकित्साशास्त्रको प्रवेश परीक्षामा तपाईले टप गर्नुभयो, यसको तयारी तपाईको आम नेपाली विद्यार्थी त्यसमा पनि तराई मधेसमा पनि त्यो व्याप्त छ, जो अलिकति पढ्ने हुन्छ, लेख राम्रो गर्ने तिनीहरूको सबभन्दा पहिला चोइस भनौँ न, कसरी म आइओएममा नाउँ निकाल्नका लागि मान्छे धौधौ गरिरहेको हुन्छ। तपाईँ टप हिजोको जुन नतिजा आयो तपाईँ सबभन्दा पहिले कसरी थाहा पाउनुभयो रिजल्ट?
हामी भर्खर खाना खाएर उठेका थियौँ। दाइले यसो मोबाइल चलाउनु भने एकचोटि हेर्दाखेरि चाहिँ त्यहाँ अब्जेक्टिभ पिसिबी भन्ने कुनै ग्रुप छ, त्यहाँ चाहिँ कसैले राखेको थियो कि आशिक झा नामको विद्यार्थीले टप गराएर रहेछ, 186 मार्क्स ल्याएर।
हजुर हजुर
त्यहाँबाट पहिला थाहा पाएँ। अनि त्यसपछि एक घन्टा जति लाग्यो मैले रिजल्ट हेर्नलाई, किनभने सर्भर चाहिँ त्यति बेला ओभरलोडेड भइसकेको थियो कि।
हजुर।
यस्तो उत्सुकता थियो विद्यार्थीहरूमा, ममा पनि उत्सुकता भयो कि यार हेरौँ न आफूले, अरूले त केही प्र्याङ्क पनि गर्न सक्छ होला। तर एक घन्टापछि चाहिँ हाम्रो मोबाइलमा त्यो खुल्यो। अब त्यो सर्भरको हो कि मोबाइलको दोष नभनौँ, तर जे होस् एक घन्टापछि मैले हेरेँ। हेर्न साथ मन त आफ्नो एकदमै गदगद भयो, दाइ पनि एकदमै हर्षित हुनुभयो। र त्यसपछि सबभन्दा पहिला हामीले आमा बुवालाई कल गऱ्यौँ अनि उहाँहरू पनि एकछिन त चुप्प हुनुभयो खुसीले। अनि त्यसपछि ल बधाई छ, अझ राम्रो गरोस् भनेर त्यति बेला त राखिदिनु भयो। उसो पनि रातिको लगभग 11 बजिसकेको थियो,
हिजो राति अस्ति रातिको कुरो हो यो।
बिहिबार राति। हजुर
अनि अब स्वाभाविक छ अस्ति राति रिजल्ट आएपछि हिजोदेखि अब तपाईँ समाज, घर वा ओभरअल साथी सङ्गी हैन तपाईँको अनि सबैले तपाईँले अहिले खोजिरह होला।
हजुर।
हिजोको तपाईँको र आजको व्यस्तता तपाईँले 3 दिन अगाडि जिन्दगीमा सोच्नु भएको थियो, कल्पना गर्नु भएको थियो?
मैले एकचोटि यो त मैले मेरो दिमागमा यो त जहिले पनि धेरै पटक आएको थियो कि म सायद टपर हुन्छु होला, टपर भयो भने यस्तो गरेर यस्तो गरेर। तर एकैचोटि यो पनि थाहा थिएन कि म टपर भएपछि यत्तिको व्यस्त हुन्छु। मानिसहरूले मेरा इन्टरभ्यू लिन आएका छन्, लगभग लगभग मैले अहिलेसम्म 50वटा जति इन्टरभ्यू दिइसकेँ होला होइन। इन्टरभ्यू मैले 50वटा दिएँ, तर मेरो बारेमा न्युज चाहिँ लगभग लगभग 200, 300, 400 ठाउँमा छापिएको छ। तीमध्ये काहीँ काहीँ मैले केही अलग्गै किसिमको विकृति फैलाउने खाले समाचार पनि देखेका छु। त्यसैले म भन्न चाहन्छु कि ए हजुर, विकृतिमा नलागौ, जे कुरा यहाँ सत्य तथ्य देख्नुहुन्छ त्यो देख्नुहोस्। मलाई देख्नुहुन्छ भने पहिले मेरो वर्तमान देख्नुहोस्, पास्टमा म के थिएँ, 6 महिना म जन्मिनभन्दा 6 महिना पहिला के थिएँ, जन्मेको 6 महिनापछि के भयो, मलाई के याद त यार। मलाई त त्यति मात्र थाहा छ जति मेरो ज्ञानले देखेको छ, मैले आफ्नो ज्ञानले स्मरण गरेको छु। र साइन्सले भन्छ कि 9, 10, 10, 11 वर्ष पछिको कुरा मात्र मान्छेले सम्झिने गरेको हुन्छ जुन जिन्दगीभर। अब 10-11 वर्ष पहिलाको कुरा अनि के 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 यस्तै विकृतिहरू फैलाउने कुरा सामाजिक सञ्जालमा चलेको छ, तिनीहरूभन्दा टाढा बस्नुहोस्। र त्यसपछि म के भन्न चाहन्छु भने अहिलेको मेरो जति पनि इन्टरभ्यू गयो, मैले आफूले दिएको इन्टरभ्यूहरूमा चाहिँ मैले सकेसम्म आउने भाइ बहिनीहरूलाई गाइड गर्ने गरी कुराहरू भनेको छु तथा मैले आफ्नो वास्तविक सङ्घर्षको कुरा पनि गरेको छु कि यार म त एउटा लो लेभलको लो इकोनोमी भन्छन्, निम्नवर्गीय परिवारबाट आएर पनि आफ्नो इच्छाहरूलाई कम्प्रोमाइज गरेर आफूसँग भएको क्षमतालाई बढाउने र आफूसँग आफूलाई लाग्ने खर्चलाई घटाउने गरेर चाहिँ अहिलेसम्म एक एक पाइला चालेर जति एउटा पाइलामा अलिकति सक्सेसफुल भएपछि जति खुसी लाग्यो त्यो खुसीलाई बटुलेर त्यसलाई नै आफ्नो मोटिभेसनको रूपमा लिएर अहिले यहाँसम्म एक एक पाइला राख्दै गएको छु। र यो मेरो पहिलो खुड्किला हो जसलाई मैले एक सर्वोत्कृष्ट भएर पार गरेकोमा म अत्यन्तै खुसी छु र अहिले चाहिँ कस्तो स्टार भएकै जस्तो लाग्छ अहिले त।
अनि जस्तो अब स्वाभाविक छ त्यत्रो ठुलो उपलब्धि सामान्य सबैलाई हुन्छ, जतिसुकै ठुलो परिवारको मान्छे भए पनि सामान्य खुसी सबैको, उपलब्धि सबैको लागि समान हुन्छ। अब तपाईँ टिचिङ हस्पिटलबाट एमबिबिएस गर्नु हुनेछ अब हैन, अब क्लास होला, त्यसको आफ्नै प्रक्रियाहरू होला, पुरा हुन्छ। हिजो तपाईँले अस्ति राति रिजल्ट आइसकेपछि तपाईँको दिमागमा म अब यस्तो डक्टर बन्छु त्यस्तो कुनै ड्रिम छ तपाईँको?
अस्ति राति रिजल्ट आइसकेपछि मलाई निद्रै लागेन, लगभग 4 बजेतिर म सुतेँ होला। अनि त्यति बेला चाहिँ यो त्यति बेला ड्रिमको कुरा चल्नभन्दा पनि मैले आफ्नो विगतमा जति गुरुदेवहरूले सहायता गर्नुभयो, जे कुरा अब पढाएर होस् कि जस्तै कसैले पर्सनली पनि पढाउनु भयो, मैले दुई चारजना सरको घरमा गएर पनि पढेको छु, उहाँहरूले लिने ट्युसन क्लासेसमा पनि फ्रीमै बसेर पढेको छु। त्यस्ता त्यस्ता गुरुदेवहरूलाई पनि म कहिल्यै बिर्सन सक्दिनँ। र यो कुराहरू नै दिमागमा चलिरहेको थियो, ओहो, फलानु सरले मलाई यहाँ यो नपढाइदिएको भए मेरो बेस स्ट्रङ हुँदैन थियो, फलानु सरले मलाई यो पढाउनु भयो। अनि त्यसपछि मेरो दिमागमा के आयो भने अरे यति पढेँ, यतिसम्म उहाँहरूले मलाई मद्दत गर्नुभयो भने मैले पनि यो समाजको लागि त एकदमै आफ्नो जति सक्दो हुन्छ त्यति सक्दो यही समाजलाई दिनेछु। विदेश अथवा अर्को कुरा अर्को ठाउँ जाने त कुरै आउँदैन, म यहाँ यहीँ सकेसम्म एउटा सफल चिकित्सक बनेर देखाउनेछु र यो देशको चिकित्सा शिक्षालाई आफ्नो आफ्नो ज्ञानले एउटा नयाँ मोडतर्फ लानेछु, परिवर्तन ल्याउनेछु र त्यो सकारात्मक परिवर्तन हुनेछ भन्ने विचार।
यो जस्तो मेडिकल एजुकेसनको कुरा गरौँ, यसको इन्ट्रान्स यति टफ नेपालमा छ नि हैन, धेरै विद्यार्थीहरू तयारी गर्छन्, सक्दैन हैन, राम्रो विद्यार्थीहरू पनि म आफैले देखेको छु हैन। यो इन्ट्रान्सको प्रिपरेसन गर्दाखेरि तपाईँ पढ्ने कुनै तपाईसँग कसरी पढ्नुहुन्थ्यो, यसको तयारी गर्ने तपाईँको शैली हैन के थियो, त्यसको बारेमा धेरै विद्यार्थीलाई जुन अब आउने तयारी गर्छन् अरू विद्यार्थीहरू, त्यसका लागि पनि प्रेरणाको कुरो हुन्छ। तपाईँ सफल हुनु भएको छ त्यतिकै त मान्छे सफल हुँदैन, त्यसका पछाडि पक्कै पनि मेहनत हुन्छ हैन। तपाईँ कसरी त्यो इन्ट्रान्सको प्रिपरेसन खास गरी कसरी गर्नुभयो?
खासमा हाम्रो अब प्लस टूमा एउटा कुरा पढाइन्छ कि केमिकल रियाक्सन हुनको लागि रियाक्टेन्ट त हुनै पर्छ, मान्छे हुनै पर्यो। त्यसपछि त्यसमा के हुनुपर्छ, पहिला एनर्जी हुन्छ त्यसको, अनि त्यसलाई एक्टिभेसन एनर्जीसम्म पुर्याउनु पर्छ, त्यहाँ लाग्ने एनर्जी एउटा कुरा हो। अनि त्यसपछि उनीहरूको प्रपर ओरिएन्टेसन हुनुपर्छ भन्नाले हामी सही मार्गमै जानुपर्ने हुन्छ। प्रपर ओरिएन्टेसन र अत्यन्तै एनर्जी भयो भने मात्र रियाक्सन हुन्छ, रियाक्सन चाहिँ टाइमले म्याटर गर्दैन। त्यस्तै मेरो पढाइको पनि यस्तै सान्दर्भिक कुरा यही हो। पढाइमा मैले समयलाई होइन कि क्वालिटीलाई, एनर्जीलाई दिएँ, क्वान्टिटी होइन। कति घन्टा पढेँ, कति समयमा यो रियाक्सन भयो होइन कि मैले क्वालिटी दिएँ। मैले के गरेको थिएँ भने टपिक वाइज पढ्ने, एउटा टपिकमा बढी समय खर्च नगर्ने। अब धेरै जसो के मानसिकता हुन्छ भने यार मैले यो टपिकलाई चारजना शिक्षकसँग पढेँ भने धेरै कुरा सिक्छु कि, मैले त्यस्तो केही गरेन। मैले एक शिक्षकसँग पढेँ, अरूहरूले धेरै धेरै क्वेसन प्र्याक्टिस गरे पनि मैले त्यस्तो त्यति बढी पनि प्र्याक्टिस गरेँ, त्यसलाई मात्र त्यसको कन्सेप्ट बुझेँ र त्यो कन्सेप्टलाई रेखाचित्र भन्नाले फ्लो चार्ट जस्तो केही केही बनाएर राखेँ। कतिको फ्लो चार्ट बनायो, कतिको बनाइएन, कतिको त बुकमै केरेर बनाइदिएँ, त्यस्तै गरियो। त्यसपछि मेरो रुटिनमा चाहिँ एउटा सबभन्दा यदि मलाई सक्सेसफुल बनाउने एउटा मात्र कुरा भन्नुहुन्छ भने म त्यसलाई रिभिजन भन्छु। मेरो रिभिजन भनेको रेगुलर रिभिजन हुन्थ्यो। मैले पढ्ने 1 घन्टा गरेको, मैले भनेको छु धेरै इन्टरभ्यूमा कि मैले 4 देखि 6 घन्टा, लगभग 5 घन्टा डेली पढ्थेँ। त्यो 5 घन्टामा मेरो 2.5 घन्टा जतिको रिभिजन हुन्थ्यो र बाँकीको 2.5 घन्टा मात्र म पढ्थेँ। भन्नाले त्यो 2.5 घन्टामा म त्योभन्दा पहिला पढेको सबै कुरालाई समराइज गर्थेँ। पहिलो दिन पढ्यो, पहिलो दिन त धेरै बढी पढ्यो, अनि थोरै रिभिजन, नेक्स्ट डे त्योभन्दा अलि बढी, अलि बढी हुँदा हुँदै पछि चाहिँ मैले 2.5 घन्टा चाहिँ रिभिजन गर्थेँ। अनि लास्टमा त यो 1-2 महिनामा त मैले लगभग लगभग 5 घन्टा रिभिजन नै गर्थेँ मात्र, क्वेसनहरू खास प्र्याक्टिस गरिदिन्थेँ। मोडल इक्जामहरू जुन हुन्थ्यो हाम्रो इन्स्टिट्युटहरूको त्यो चाहिँ म दिने गर्थेँ र रिभिजन गर्थेँ, आफ्नो मिस्टेक्सलाई नोट डाउन गर्थेँ। हजुर, यो पनि विद्यार्थीहरूको ठुलो गल्ती हुन्छ, भन्छ कि मिस्टेक रिपिट्स इटसेल्फ कि। अनि हामी के गर्छौँ, कुनै कुरा मिस्टेक भयो यसरी हेर्छौँ, त्यो क्वेसन फालिदिने हो, भयो भइगयो त्यति हो। होइन, त्यो काम चाहिँ नगर्नुहोस्। तपाईँसँग दुईटा विकल्प छ, कि त त्यही क्वेसनमा त्यसलाई मार्क गरेर राख्नु, सर्कल गरेर आन्सरलाई क्वेसनलाई, र पछि एकचोटि सर यसरी हेर्नुभयो भने त त्यो सर्कल गरेको क्वेसन त देख्नुहुन्छ, कि त एउटा नोटबुक राख्नुहोस्। मैले पनि एउटा नोटबुक राखेको थिएँ जसमा चाहिँ मैले यी कुराहरूलाई मेन्सन गर्ने गरेको थिएँ। नोटबुक पल्टाउनु त, यो मेरो त नोट कपी हो, यसमा केही पनि छैन, जम्मा जम्मी मैले सधैँ गरेका मिस्टेकहरू मात्र मैले पोइन्ट वाइजमा लेख्ने गरेको छु। हजुर, यस्तै यदि तपाईँहरूले पनि आफ्नो मिस्टेकहरूलाई नोट गर्नुभयो भने म अनि त्यो नोट गरेको पोइन्टलाई सधैँ सधैँ रिभिजनको बेलामा हेर्नुभयो भने म यो ग्यारेन्टी लिन्छु कि त्यसपछि तपाईँको मिस्टेक हुँदैन। र यसमा लेखेको पोइन्ट मलाई लाग्छ कि लगभग लगभग 1 लाख जति पोइन्ट होला। अरे यो 1 लाख पोइन्ट मध्ये पनि यदि 1 आउट अफ 1000 भए पनि मेरो 100वटा क्वेसन त यसैबाट बन्यो, बनेन र?
भन्नाले विगतमा हिजो मैले पढेको कुरामा के मिस्टेक भएर चाहिँ त्यो पोइन्ट वाइज गर्दै जाएँ, वाइज गर्ने, अनि त्यसलाई चाहिँ त्यो म कहाँनिर गल्ती गरेँ भन्ने कुरो चाहिँ त्यो आफूलाई पनि रियलाइज भयो होइन कि मैले यहाँ गल्ती गरेर रहेछु, अब गर्दाखेरि मैले त्यो गल्ती नगर्नु हुँदैन होइन।
त्यो पोइन्ट वाइज गरेर राख्ने। हजुर हजुर हजुर
अनि यो आइडिया, यस्तो आइडिया भनौँ न, यो पनि एउटा पढाइको तपाईँले भन्नुभयो, यो ट्रिकै भयो होइन।
हजुर।
यस्तै खालको अरू ट्रिकहरू तपाईँ पढ्दाखेरि के के अपनाउनुहुन्थ्यो?
मैले पढ्दाखेरि चाहिँ सकेसम्म बुकमा पनि कि त अन्डरलाइन गरिदिनु जे मलाई राम्रो लाग्यो, मलाई इम्पोर्टेन्ट लागेको पोइन्ट अथवा मलाई नआएको पोइन्ट।
यो कुराहरूलाई मैले अन्डरलाइन गरिदिन्थेँ। त्यसलाई नै देखाउन म यहाँ एउटा बुकको पनि सहायता लिँदैछु। जस्तै मैले यहाँ चाहिँ यी कुराहरू नयाँ नयाँ पढेको थिएँ नि, मैले यसलाई यसरी गोलो घेरा लगाइदिइसकेपछि त अब यसलाई पल्टाउँदाखेरि यो कुरा त मैले सबभन्दा पहिला हेर्ने भयो नि त। अनि अब मलाई रिभाइज गर्दाखेरि मैले यति पढ्नु पर्छ, पढ्दै पर्दैन, सिधा यति पढ्यो सक्यो। यो हो the best formula to revise your book in 1 hour। यो हेर, यो हेर, सकिन्छ, त्यति हो। पहिला कन्सेप्ट पढ, त्यसपछि चाहिँ यसरी नै अन्डरलाइन गरेको कुरा, हाइलाइट गरेको कुरालाई मात्रै हेर। 1 घन्टामा तपाईँको रिभिजन नसकिने भए ल मलाई आएर भन्नुहोस्, अनि त्यसपछि म मान्छु कि म गलत थिएँ।
जस्तो +2 गर्दैखेरि अहिले अब तपाईँको कस्तो भएको छ भने, अब तपाईँलाई पनि यो कुरा थाहा छ, एसएलसी पास गर्ने बित्तिकै +2मा जान्छन् विद्यार्थी। साइन्स कमर्स के साइन्स लिने बित्तिकै मान्छेको अधिकांशको 60-70% विद्यार्थी भनौँ उसले मेडिकल वा इन्जिनियरिङ लाइन चुज गरे हुन्छ। अनि जसले मेडिकलको ल्याए हुन्छ उसले त्यति बेलैदेखि इन्ट्रान्सको पनि हामी अहिलेदेखि नै उ गरौँ भन्ने धुन हुन्छ। इन्जिनियरिङको छ भने उसले पनि इन्जिनियरिङको इन्ट्रान्सको लागि हामी दिमागमा उसको खेलिरहेको हुन्छ किताब सिताब यताउति, र गार्जियनले पनि त्यो किसिमको प्रेसर भनौँ न अहिले तपाईँ हाम्रो समाज जे छन् जुन खालको, तपाईँ +2 पढ्दाखेरि त्यही बेलादेखि इन्ट्रान्सको कुनै त्यस्तो पनि साइड बाई साइड उ छ कि अहिले कतिपय +2हरूले प्रचार गरिरहेको हुन्छ नि, या तपाईँले +2 पढ्दाखेरि +2को मात्रै पढ्ने किताब, +2 सिद्धिएपछि मात्रै तपाईँ इन्ट्रान्समा इन्टर गर्नुभयो, त्यसको सिलेबस वा त्यसको उहरूमा त्यो कसरी तपाईँ गर्नुभयो?
यो चाहिँ एउटा मिसकन्सेप्सन हुन्छ कि +2 and entrance are different। वास्तवमा यो +2 and entrance are different भन्ने कुरा चाहिँ म यसलाई अलिकति चेन्ज गर्न चाहन्छु कि +2 exam and entrance exam is different, but both are dependent upon your text book।
हो हो।
So सबभन्दा पहिला सर्वप्रथम आफ्नो टेक्स्ट बुक पढ्नुहोस्, त्यसको बेसिक कन्सेप्ट लिनुहोस्। तपाईँको इक्जाम त के छ र, हावामा बनाएर निस्किनुहुन्छ। कन्सेप्ट लिनुहोस्। फिजिक्स पढ्नुहुन्छ, त्यसको लागि 10 क्लासमा कन्सेप्ट लिएको हुनु पऱ्यो म्याथको। म्याथ आउँदैन, फिजिक्स कदापि आउँदैन। फिजिक्स पढ्नुहुन्छ, बुक पढ्नभन्दा बढी भिडियो हेर्नुहोस्, टिचरहरूसँग प्रत्यक्ष पढ्नुहोस्। प्रत्यक्ष सिकाएको कुरा फिजिक्सलाई, भौतिक शास्त्रलाई सबभन्दा बढी हेल्प गर्छ। सिमिलरली अब बायोलोजी पढ्नुहुन्छ, सकेसम्म त्यसमा डायग्राम हेरेर पढ्नुहोस्। बायोलोजीमा डायग्रामको चाहिँ सबभन्दा बढी भूमिका हुने गर्छ। त्यसपछि अब केमिस्ट्री रह्यो। केमिस्ट्रीमा तिनवटा आउँछ, फिजिकल केमिस्ट्री, इनअर्ग्यानिक र अर्ग्यानिक। फिजिकल केमिस्ट्रीलाई फिजिक्स जस्तै हो, बुझ्नै पर्छ, प्रत्यक्ष सिकाइ। इनअर्ग्यानिक केमिस्ट्री, इनअर्ग्यानिक केमिस्ट्रीमा भन्छन् रट्न पर्ने, यस्तो यस्तो रट्न पर्ने, तर अलिकति क्लासिफाई गरेर पढ्नुहोस् कि यो रियाक्सन यस्तो खालको, यस्तो खाले सबै रियाक्सनलाई एकापट्टि राख्ने, अर्को खाले रिड्युसिङ रियाक्सनहरूलाई एकापट्टि, रिड्युसिङ एजेन्टसँगको रियाक्सन, अक्सिडाइजिङ एजेन्टसँगको रियाक्सन, अनि तपाईँलाई याद गर्न पनि धेरै सजिलो हुन्छ। पक्कै पनि तपाईँले राम्रो गर्नुहुन्छ इनअर्ग्यानिकमा पनि। अब अर्ग्यानिक केमिस्ट्री, अर्ग्यानिक केमिस्ट्रीको बेसिक कुराहरू बुझ्नुहोस्, त्यसपछि चाहिँ अलिअलि रट्न सुरु गर्नुहोस्, तपाईँको यो पनि राम्रो हुन्छ। यसरी गर्नुभयो भने तपाईँको फिजिक्स, केमिस्ट्री, बायोलोजी राम्रो हुन्छ। अब यसले बोर्ड र इन्ट्रान्स दुवैलाई कसरी सघाउने भयो, त्यो बेसिक फर्मुला। यार इन्ट्रान्स भन्छन् बोर्डभन्दा इन्ट्रान्स किन गाह्रो भने बोर्डमा त मान्छेले जे पायो त्यही पनि लेखिदिन्छ, त्यही पनि मार्क्स आइहाल्छ, इन्ट्रान्समा आउँदैन। होइन, त्यस्तो काम चाहिँ नगर्नुहोस्। आफूले जुन पोइन्ट वाइज पढ्नुभएको छ, जुन डायग्राममा जे आएको छ त्यसलाई चाहिँ एकचोटि रफ डायग्राम, रफ दिमागमा खेल्सा जस्तो गर्नुहोस्, त्यो फास्ट भइहाल्छ। तपाईँ एकचोटि यो बानीमा लाग्नुभयो भने यो कुरा आफै फास्टै हुन्छ। त्यो कुरा तपाईँको दिमागमा जे आउँछ त्यसलाई वर्डमा मिलाएर लेख्नुहोस्। अरे वर्डसँग खेल गर्न त अब सबैलाई आउँछ, एटलिस्ट हामीले इङ्ग्लिस बच्चैदेखि अलिअलि पढेकै हुन्छ, 11-12 पनि इङ्ग्लिस मजाले नै पढाइन्छ। सो इङ्ग्लिसलाई अलिकति जान्नुभयो भने तपाईँले मजाले बोर्डमा पनि राम्रो गर्नुहुन्छ। इन्ट्रान्समा त त्यसरी पढ्नुभयो भने डाइरेक्टै टिक टिक हान्दै गर्दा पनि तपाईँको मजाको मार्क्स आउँछ।
तपाईँले पढाइको ट्रिक भन्नुभयो, यो धेरैका लागि उपयोगी हुन्छ होइन। र अलिकति अब तपाईँ जुन स्तरबाट आउनुभयो काठमाडौँ, त्यस्तो धेरै ठुलो सङ्ख्या छ र तराई मधेसका जिल्लाहरूबाट जब मान्छेहरू एसएलसी एसईई जुन अहिले पास गर्छन् उनीहरू धेरै सङ्ख्यामा काठमाडौँ आउने गर्छन् +2 भर्नाका लागि, र तिनीहरूको प्रमुख ध्येय मेडिकल वा इन्जिनियर हुन्छ, त्यसमा सफल भएन भने अन्यतिर जाने गर्छ ती। र भर्खर हिजो एसईसीको पनि रिजल्ट आएछ र अब मलाई लाग्छ 2-4 दिनमा अब कोभिडका कारण अलिकति प्रभावित भए पनि धेरै विद्यार्थीहरू काठमाडौँ आउनेछन्। काठमाडौँ +2का लागि विद्यार्थी आउँदै गर्दा उसले कस्तो खालको प्रिपरेसन, किनकि सिधै काठमाडौँ आइयो पैसा छ भनेर कुनै उसमा गएर मात्रै त हुँदैन, त्यो कुरा तपाईँबाटै सिद्ध भयो होइन। काठमाडौँ आएर कसरी +2 पढ्ने, किनकि जग त +2 नै हो, सबभन्दा पहिला त स्कुलै हो, तर स्कुल त अब पास गरिसकेपछि +2 आइन्छ। अब +2 आउने विद्यार्थीहरूका लागि तपाईँको टिप्स के?
तपाईँले उनीहरूलाई के सुझाव दिनुहुन्छ? उनीहरूले कसरी +2 चुज गर्ने, कसरी +2 मा पढ्ने?
हजुर, +2 मा सबभन्दा पहिला चाहिँ एउटा कुरा के ध्यान दिनुपर्ने हुन्छ भने भाइ कोर्स कन्टेन्ट जहाँ पनि त्यही हो, त्यसैको लागि यो कि
जनकपुर होस्, काठमाडौँ होस्, विराटनगर, कोर्स त त्यही छ।
त्यही पढाउँछ। सबभन्दा पहिला यो हेर्नुहोस् कि कहाँको टिचर तपाईँसँग, कहाँको टिचरले विद्यार्थीले आफ्नो सम्मान ठान्छ कि यो हाम्रो आफन्त चाहिँ हो, अलिक घोलमिल बढी कहाँ हुन्छ, त्यो कुरा हेर्नुहोस्। अर्को कुरा के हेर्नुहोस् भने तपाईँको आर्थिक अवस्थाले केलाई जान्छ। इफ तपाईँको आर्थिक अवस्था धेरै स्ट्रङ छ भने बेटर सबभन्दा राम्रो कलेज चुज गर्नुहोस्, केही छैन। तर यदि मिडियम लेभलको छ भने अथवा अलि लो ब्याकग्राउन्डको हुनुहुन्छ भने पक्कै पनि सरकारी स्कुल चुज गर्नुहोस्, तपाईँको भलो नै हुनेछ। सरकारी स्कुल चुज गर्दाखेरि अलिकति त आफूले केयरफुल हुनैपर्छ, तर त्यस्तो खराब त हुँदैन केही। किनभने सरकारी स्कुलबाट भए पनि तपाईँले के गर्नुपर्ने हुन्छ भने आफूले पढ्न पर्ने हुन्छ। त्यो कुरा आफूले त पढ्नै पर्छ, जहाँ पनि आफ्नो मेहनत गर्नै पर्ने हो। आफूले पढ्नुहोस् र आफ्ना गुरुहरूको, शिक्षकहरूको कुराहरूलाई मनन गर्नुहोस्। त्यसैलाई त्यहीबाट तपाईँले कन्सेप्टहरू बनाउन सक्नुहुन्छ। बुझिएन भने फेरि सोध्नुहोस्, अनि त्यही पनि बुझेन भने सकेसम्म युट्युबको प्रयोग गर्नुहोस्। युट्युब भन्ने एउटा एप भनेको सबभन्दा ठुलो शिक्षक हो के। फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथ जति हुन्छ त्यो सबैको सबै भिडियोहरू पाइन्छ, सबैको सोल्युसन त्यहीबाट हुन सक्छ। त्यसैको लागि युट्युब पनि हेर्ने बानी बसाल्नुहोस्। युट्युबमा मुभी होइन कि लेक्चर हेर्नुहोस्, त्यसबाट पनि तपाईँलाई धेरैभन्दा धेरै फाइदा हुन सक्छ। त्यस पछाडि चाहिँ म के भन्न चाहन्छु भने +2 आउने बेला एउटा कुरा त निश्चय गर्नुहोस् कि यो +2 ले मलाई एकैचोटि स्टार बनाउने होइन, यसपछि मैले मेहनत गर्नुपर्छ। त्यसैको लागि यसपछि म जे गर्छु त्यसलाई मैले +2 मै सोच्नुपर्छ। किनभने +2 भनेको त इन्टरमिडिएट हो, भन्नाले के घरबाट निस्किनु तपाईँलाई गेटमा छोडिदिएको हो कि अब तपाईँ बाहिर जानुहुन्छ भने पहिला गेटमा प्रिपेयर हुनुहोस्, that is +2। So +2 मा चाहिँ अगाडि के गर्छु त्यो सोचेर पढ्नुहोस्, तपाईँको राम्रो हुनेछ। र कलेज सेलेक्ट गरेर पनि यो कुरालाई ध्यान दिनु होला कि म के गर्नुपर्छ, त्यसमा म आफै पढ्नु छ भने म आफ्नो आर्थिक अवस्थालाई नै पहिला प्राथमिकता दिन्छु र त्यसपछि मात्र केही गर्छु।
अनि जस्तो अब तपाईँको टिप्स भयो, तपाईँको कोठा होइन सबै देखिरहेको छौँ हामीले। अब तपाईँको मेडिकल यात्रा, मेडिकल एजुकेसनको यात्रा अगाडि बढ्ला, त्यसका लागि धेरै धेरै शुभकामना छ। तपाईँ एउटा देशको सफल चिकित्सक बन्नुहोस् होइन। अनि तपाईँले मनमा लागेको कुरो हुन्छ नि, मान्छे तपाईँ हामी मान्छे नै हौ र सफल भएपछि हरेक मान्छेको एउटा ऊ हुन्छ, आमा बुवा वा समाज होइन। तपाईँ अबको जिन्दगी तपाईँको कुनै छ तपाईँको कल्पना कि अबको जिन्दगी मेरो यस्तो हुनेछ, म यसरी हुनेछु होइन? किनकि तपाईँ पक्कै पनि पढिराख्नु होला, एक से एक संसारमा डक्टरहरू छन्, कुनै कमी छैन, एक से एक तपाईँको एक्सपर्टहरू छन्, तिनका आफ्नै लाइफ स्टाइल छन्, नेपालमा पनि कतिपय छ होइन। र यी सबै तपाईँको जसले पिँधबाट उठेका हुन्छ नि, जो अति तपाईँको सानोदेखि भनौँ न गाउँबाट उठेका मान्छेहरूले नै धेरै काम गरेको छ। यसको अर्थ अब सहर बजारको मान्छेले गरेकै छैन भने होइन, तर धेरै ठुलो कामहरू र धेरै ठुलो सफलताहरू तपाईँको जो अति सामान्यबाट उठेकाहरूले नै विश्वमै गरेका छन्। तपाईँको त्यस्तो कुनै अब हिजोदेखि तपाईँको बारेमा जे समाचार जे हामीले पढिराखेका छौँ होइन, केही अपवाद बाहेक जहाँनिर सफलता हुन्छ त्यहाँनिर विभिन्न थरी कुरा आउँछ, त्यो आफ्नो पार्ट हो। तर मान्छे सफल हुँदै गर्दाखेरि यो तपाईँको मेरो विचारमा सफलताको सुरुवात हो। तपाईँ सफलताको बाटोमा अघि बढ्ने तपाईँलाई पाइला बढ्ने तपाईँलाई मौका मिलेको छ।
पहिलो पाइला।
तपाईँ अब तपाईँको सफल भनौँ न, तपाईँ एमबिबिएस गर्दैमा त सबै मान्छे सफल हुँदैन, एमडी गर्दैमा सबै मान्छे सफल हुँदैन, पिएचडी गर्दैमा सबै सफल हुँदैन।
हुँदैन, हुँदैन, हुँदैन।
तर तपाईँ अब यतिको गरिसकेपछि एउटा सामान्य परिवारबाट आएको मान्छे, त्यो पनि तराई मधेसको होइन, अनि तपाईँको अब आफ्नो जिन्दगीमा सफल बनाउन म यस्तो खालको हुन्छु, त्यस्तो छ कुनै?
सर्वप्रथम म यो सफलतालाई पनि अलिकति क्लियर पारिदिउँ। सफलता भनेको के हो त?
हो
सफलता भनेको आफ्नो जीवनमा ज्ञान अथवा सिप हासिल गरेर त्यसको प्रयोगले आफ्नो र अरूको जीवनलाई राम्रो बनाउनलाई नै सफलता भनिन्छ। यदि यस विषयमा मेरो सफलताको कुरा गर्यो भने म अहिले अलिकति सफल भएँ, किनभने अहिले म नेपालको सर्वोत्कृष्ट विद्यार्थी भएँ एमबिबिएस इन्ट्रान्समा। यस कारणले मलाई अहिले धेरै भाइ बहिनीहरूले हेरिरहेका छन्, मैले उनीहरू सबैको मार्गदर्शन गरेँ र यसको कारणले म पहिलो स्टेपमा सफल भएँ। अर्को यही यति मात्र त होइन, लाइफ is to continue.
हो।
त्यसैले म यसलाई पनि अब कन्टिन्यू गर्नको लागि मैले मेरो आफ्नो व्यक्तिगत विचार यही छ कि कतिले भन्छन् कि चिकित्सा शिक्षा पढ्यौ, अब त म डाक्टर बनेर कुनै दुर्गम क्षेत्रमा जान्छु अनि त्यसले धेरैको भलो हुन्छ। अरे हजुर, कतिको भलो गर्नुहुन्छ? कस कसको भलो हुन्छ? 100 जनाको, 150 जनाको। के त्यतिको भलो गरेर तपाईँलाई पुग्छ? मलाई चाहिँ पुग्दैन। मलाई देशको भलो गर्नु छ, मलाई राष्ट्रको मात्र होइन कि पुरै विश्वको भलो गर्नु छ। त्यसैले म कुनै क्षेत्रमा त दुर्गम क्षेत्रमा अलिकति ब्याकवर्ड क्लासलाई त सहयोग गर्छु, त्यहाँ पनि केही दिन आफ्नो सेवा दिन्छु नै। तर त्योभन्दा पनि बढी मैले यसमा चिकित्सा सेवामा केही नयाँ आयाम जोड्छु, केही न केही पत्ता पनि लगाउँला। हेर्नुहोस्, त्यो अब त्यो भिन्न कुरा भयो, केही पत्ता लगाउँला नलगाउँला त्यो त अब मेरो शिक्षामा पनि भर पर्छ। तर मेरो यो आफ्नो मनसाय छ कि म यसमा केही नयाँ जोडौँ कि जसले चिकित्सालाई मानवको दैनिक जीवनसँग जोडेर त्यसलाई राम्रो बनाउन सकोस्।
धन्यवाद तपाईँलाई जुन समय दिनुभयो र तपाईँको सफलताको हामी कामना गर्दछौँ।